अहिले त होइन, यो धेरै अब 2017देखि नै यसलाई चाहिँ गम्भीर रूपले हेरिरहेको थियौँ। म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु कि 29 अगस्त 2017मा पश्चिम बङ्गाल सरकारले अल पार्टी मिटिङ, त्यति बेला यहाँ 105 दिनको स्ट्राइक चलिरहेको थियो, आन्दोलन चलिरहेको थियो, त्यस बेला बोलाएको थियो। त्यसको फलोअप मिटिङ 12 सेप्टेम्बर 2017मा उत्तर कन्यामा भएको थियो। हुन त अब त्यति बेला यहाँको जुन विषयवस्तु थियो अर्कै भए तापनि त्यस बेला पनि मैले आसाममा एनआरसी लागेकोले गर्दाखेरि मैले छुवाइदिएको थिएँ अलिकति। त त्यस बेला यस विषयलाई त्यति राज्य सरकारले भनौँ या त्यहाँ पार्टी जो उपस्थितहरू थिए, पार्टी प्रतिनिधिहरू अन्य पार्टीका, उनीहरूले त्यतिको लिएन र हामीले यो एनआरसीलाई चाहिँ एकदमै गम्भीर रूपले लिएका छौँ। र अस्ति मात्रै हाम्रो केन्द्रीय समितिको core committee, working committee, central committee, हाम्रो भातृ सङ्गठन 23वटा छ, 23वटाको भातृ सङ्गठन केन्द्रीय समिति र महकुमा र जिल्ला समितिको प्रतिनिधिहरूलाई लिएर गऱ्यौँ। र अब यसमा जुन आसामको अहिले फिलहाल अवस्था छ, त्यो अवस्थालाई पनि हामीले एकदमै नजिकबाट हेरिरहेका छौँ र केही दिन पश्चात हामी आसामको भ्रमणमा पनि जाँदैछौँ। तर यो एनआरसी जो लागू हुनेवाला छ अन्य प्रान्ततिर पनि, त्यो प्रान्तले गर्दाखेरि हामी गोर्खा जातिलाई कस्तो असर पर्छ त्यो कल्पनादेखि बाहिरको हामी देखिरहेका छौँ। र यसलाई, यो समस्यालाई समाधान कसरी गर्नुपर्ने, कुन बाटो अप्नाउनु पर्ने अनि कसरी हामीले हाम्रो जातिलाई सुरक्षा प्रदान गर्नुपर्ने अनि विदेशी हुनदेखि बचाउनु पर्ने, यो आदिहरू कुरामा हामीले छलफल पनि गऱ्यौँ अनि यसमा काम पनि गरिरहेको छौँ। र यसै सन्दर्भमा अब पार्टीले अलिकति यसलाई जनमानसमा एउटा अवेरनेस, जनचेतना ल्याउनको निम्ति कार्यक्रमहरू पनि गर्ने भएको छ। तथापि अहिले पहिलो फेजमा चाहिँ हामीले भोलिदेखि हाम्रो युवा मोर्चाको कार्यकर्ताहरू, युवा मोर्चालाई हामीले जिम्मेवार दिएका छौँ कि पहाडको 45वटै समष्टिमा व्यापक यस विषयमा पोस्टरिङहरू गर्नुपर्ने। र सोमबार 9 तारिक चाहिँ नारी मोर्चाले DM Darjeeling, DM Kalimpong, SDO, बिडिओजहरूलाई चाहिँ एउटा ज्ञापन एनआरसीको।
पोस्टरिङको विषय चाहिँ के हुन्छ, के गर्ने?
पोस्टरिङको विषय यस्तो छ कि हुन त पोस्टरिङमा धेरैवटा म्याटरहरू त्यहाँ लेखिएको छ, तथापि त्यसको मुख्य विषय चाहिँ यो हुन्छ कि एनआरसी लागू हुनुभन्दा अगाडि र आसाममा अहिले जति 1.5 लाखभन्दा ज्यादा असर परिरहेको छ, हामी पनि चाहन्छौँ कि जसरी आसाममा सन्थाली जातलाई, सन्थाल जातिलाई अनि आदिवासी जातिलाई प्रोटेक्टेड लिस्टमा हालेर उहाँहरूलाई ओरिजिनल इन्हेबिटेन्ट रैथानेको दर्जा दिए अनि उहाँलाई एनआरसी हुनुभन्दा अगाडि नै उहाँहरूलाई चाहिँ भारतीय नागरिकता दिएको छ। त्यही अनुरूप हामीले भारतीय गोर्खाहरूलाई पनि त्यसरी नै प्रोटेक्टेड लिस्टमा हालेर हामीलाई पनि ओरिजिनल इन्हेबिटेन्ट भारतीय रैथाने भनेर हामीलाई भारतीय नागरिकता दिनुपर्छ भन्ने चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाको एउटा मूल अडान पनि छ अनि हामी त्यही टेकलाई लिएर नै अगाडि बढिरहेको छौँ।
दाजु, हिजो मात्रै सांसद राजु विष्टले बिनय तामाङले चाहिँ ममता ब्यानर्जीको निर्देशमा चाहिँ यो कुरा गरिरहेछ, भ्रम फैलाइरहेछ एनआरसी विषयमा भन्ने बयान दिए।
हजुर, उहाँले हिजो उहाँको मैले पनि भिडियो हेरेँ, तर म उहाँहरू सबैलाई भन्न चाहन्छु कि एउटा सांसद भएको हैसियतले अनि अन्य जति पनि चुनिएर बसेका व्यक्तिहरू छन्, यहाँबाट चाहे एमएलएहरू छन्, निरज भाइहरू छ, सरिता गुरुआमा छ, रोहित शर्मा दाजु छ, 3जना एमएलए छ। अहिले आरोप प्रत्यारोप गर्ने समय होइन, कसले के गर्छ कसले के गर्दैन भन्ने कुरा आएन, तर कसरी चाहिँ हामीले हाम्रो जातिलाई यो एनआरसीबाट चाहिँ सुरक्षित राख्नुपर्ने त्यतापट्टि ज्यादा ध्यान दिनुपर्छ। तर उहाँले के भन्नुभयो भने कि अब बिनय तामाङले चाहिँ ममता ब्यानर्जीको इसारामा गर्छ, यसै हो भने त फेरि उहाँलाई पनि म यही भन्छु, उहाँले पनि नरेन्द्र मोदी र के अरे अमित शाहकै इसारामा काम गर्दैछ, किनभने उहाँ बिजेपीको, उहाँले हिजो पनि भन्नुभयो कि बङ्गालमा लागू हुनैपर्छ भन्ने कुरा गर्यो। उहाँ आफ्नो, उहाँ दिल्लीले चल्दैछ, मलाई जसरी आरोप लगाएको छ मलाई कलकत्ताबाट चल्दैछ भने उहाँहरू झन् सोझै दिल्लीबाट चल्दैछ। त्यसले गर्दाखेरि यो आरोप प्रत्यारोप नलगाएको राम्रो। अर्को कुरो उहाँले एउटा कुरो भन्नुभयो कि जनता उहाँको साथमा छैन, किनभने अस्ति दुइटै इलेक्सन हारेको भन्ने पनि मैले देखेको थिएँ, सुनेको थिएँ त्यहाँ भिडियोमा मैले। र उहाँलाई म भन्न चाहन्छु, जनता चाहिँ अहिले हाम्रो साथमै छ।
अनि जनताले हामीलाई धोका दिएको होइन, इभिएमले धोका दिएको। त्यसले गर्दा इभिएम चाहिँ हाम्रो हातमा छैन, साथमा छैन। र अहिले हामी म विभिन्न क्षेत्रको दौडामा जाँदैछु, अब अहिले जता जता जान्छु, जुन हिसाबले जनता म भएको बेलामा या अनित थापाज्यू भएको बेलामा जहाँ भ्रमण गर्छौँ हामी कमान बस्तीतिर, त्यहाँ उहाँहरू उपस्थित हुनुहुन्छ। त्यो हिसाबले चाहिँ मैले देख्दैछु इभिएमसीले चाहिँ साथ नदिएको हो, जनताले चाहिँ साथ दिएको। र यसमा चाहिँ अहिले उहाँ भ्रमण नपरोस्, किनभने म यो एउटा उहाँलाई भन्न चाहन्छु। र राजु विष्टज्यूलाई यो उहाँको सम्पूर्ण हिजो मैले भिडियो हेरिसकेपछि, उहाँको भनाइ हेरिसकेपछि म यही भन्न चाहन्छु कि उहाँलाई अलिकति आसामको जुन एनआरसी विषय लिएर वस्तुस्थिति के छ त्यहाँ र त्यहाँको डाटा के छ, कस्तो छ, डिस्ट्रिक्ट वाइज के छ, त्यो सबै उहाँलाई जानकारी लिनुपर्छ एउटा सांसद भएपछि। तर उहाँलाई त्यो ज्ञान छैन, किनभने त्योभन्दा अगाडि के भन्नुहुन्थ्यो भने बिनय तामाङले जुन एनआरसी कुराको आसामको विषय लिँदैछ यो चाहिँ अफवाह हो, एउटा ह्युमर हो भन्दै थियो। तर हिजो उहाँकै मुखले भन्दैछ करिब 75,000 भन्दैछ। अब 3-4 दिनमै उहाँहरूको त्यो उहाँकै बोलीमा कन्ट्राडिक्सन आउँदैछ। र उहाँलाई म भन्न चाहन्छु, उहाँले भन्नुभयो सुरक्षित छ। अब गोर्खाहरू सुरक्षित छन् भने अमित शाहले पनि भन्नुभएको थियो गोर्खाहरू सुरक्षित छ भनेर, राजनाथ सिंहज्यूले पनि भन्नुभएको थियो सुरक्षित, र सुरक्षित छ भने आसामको 1.5 लाखभन्दा ज्यादा गोर्खाहरू चाहिँ किन सुरक्षित भएन फेरि? त्यसले गर्दाखेरि म उहाँलाई के रिक्वेस्ट गर्छु भने सांसद हाम्रो राजु विष्ट भाइलाई कि उहाँले मुखले होइन, उहाँ एउटा सांसद भएको नाताले अनि भारतीय जनता पार्टीको एउटा सांसद भएकोले गर्दाखेरि उहाँले बारम्बार भन्नुहुन्छ म के अरे भारतीय जनता पार्टीको शीर्ष नेतृत्वसँग म एकदम सम्पर्कमा छु। उहाँलाई म त्यति बेला सम्मान दिन्छु जति बेला चाहिँ हामीले भनेको जस्तो हाम्रो अडानमा प्रोटेक्टेड लिस्टमा हालेर ओरिजिनल इन्हेबिटेन्टको ग्याजेट नोटिफिकेसन केन्द्र सरकारको गृह मन्त्रालयबाट निकालेर ल्याएको दिन चाहिँ म राजु विष्टज्यूको खुट्टा पनि पक्रिन सक्छु अनि उहाँलाई ढोक पनि गर्न सक्छु। अनि उहाँले यो गरेको खण्डमा मुखले चाहिँ होइन, तर अहिले मुखले यताउता नबोलेर होइन, उहाँलाई म रिक्वेस्ट गर्छु चाँडोभन्दा चाँडो तपाईँले दिल्लीमा गएर भारतीय गोर्खाहरूको हितमा सबै भारतको अन्य प्रान्तमा बस्ने गोर्खाहरूलाई लगायत अहिले जो विस्थापित भएको आसामको गोर्खाहरूलाई पनि ओरिजिनल इन्हेबिटेन्टमा पसेको कुरो चाहिँ लिखित रूपमा भारत सरकारको पत्र, राजपत्र भनौँ, ग्याजेट नोटिफिकेसन ल्याएर आयो भने चाहिँ यसमा चाहिँ म सम्मान गर्न चाहन्छु उहाँलाई।
दाजु यो
हेर्नुहोस्, अब जसरी आसाममा उहाँलाई 120 दिनको समय दिएको छ फरेन ट्राइब्युनलमा जाने अनि सुप्रिम कोर्टमा जाने आदि, तर कतिजनाको पैसा होला जो चाहिँ सुप्रिम कोर्ट दिल्लीमा जाने पैसा, उहाँहरूको पैसा छैन भने फेरि उहाँहरू विदेशी हुने। र यसको लागि चाहिँ के सोचेको छ उहाँहरूले? तर हाम्रो तर्फबाट चाहिँ हामी सुप्रिम कोर्टमा जान्छौँ, यो तपाईँहरूलाई न्यायालयमा हामी जान्छौँ। अहिले हामी यसको निम्ति तथ्याङ्कहरू गर्दैछौँ, सबै बटुल बाटुल गर्दैछौँ। अनि त्यो सुप्रिम कोर्टमा जाँदाखेरि न केवल आसामदेखि बाहिरको गोर्खालाई होइन, सम्पूर्ण भारतीय अहिले विस्थापित भएको गोर्खाहरूको पक्षमा पनि हामी न्यायालयमा गएको हुन्छौँ। हेर्नुहोस्, न्यायालयको ढोका गर्नु उहाँहरूकोमा कतिजनाको पैसा छैन होला बिचराहरूकोमा, तर हामी एउटा रेस्पोन्सिबल पार्टी भएकोले गर्दाखेरि दाँत बेचेर हुन्छ कि खुन बेचेर हुन्छ, हामी न्यायालयमा लडेर भए पनि त्यो पनि एउटा न्यायालयको ढोका पनि गर्छौँ। अनि एडमिनिस्ट्रेटिभ प्रशासनिक पहलको मुताबिक हामीले गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई के भेटेर हुन्छ कि हामीले ज्ञापन दिएर हुन्छ, यो हामी गर्छौँ। साथसाथै यसलाई अझै मजबुत बनाउनको निम्ति हामीले कुन कुन उपायहरू लिनुपर्ने, कुन कुन बाटो अप्नाउनु पर्ने, यो सबै हामी गरेको हुन्छौँ। र आज चाहिँ हामी यो पोजिसनमा छौँ र यो भन्न चाहन्छौँ तपाईँहरूको सञ्चार माध्यमको द्वारा कि सम्पूर्ण भारतीय गोर्खाको लागि चाहिँ हामी यो एनआरसी विषय लिएर चाहिँ कुनै पनि बाटो अप्नाउनु तयार छौँ अनि गर्छौँ पनि, चाहे न्यायालयको होस्, चाहे दिल्लीमा गएर हामीले प्रधानमन्त्रीलाई भेट्नु परोस् या गृहमन्त्रीलाई भेट्नु परोस् या हामीले फ्याक्स वार्ता पठाउनु परोस् या पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्रीलाई भेट्नु परोस् या अन्य मुख्यमन्त्रीहरू अन्य राज्यको गर्नु, यो हामी गरेर जान्छौँ।
आसाममा तपाईँ।
अहिले के अरे आसामको विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर अन्य जो प्रभावित परिवारहरू छ उहाँहरूसँग सम्पर्कमा छौँ र विशेष गरेर त्यहाँ 3वटा जिल्लामा चाहिँ एकदमै ज्यादा एफेक्टेड भइरहेको छ, सोनितपुर, बिश्वनाथ, चौतारी भन्ने डिस्ट्रिक्टहरू। अब यो 3टा डिस्ट्रिक्ट चाहिँ हामी घुम्छौँ र अहिले हामीले उहाँबाट जुन चाहिँ डाटाहरू डिस्ट्रिक्ट वाइज कलेक्ट गर्दछौँ त्यो सम्पूर्ण कुरा हाम्रोमा आइसकेपछि हामी चाँडै नै जान्छौँ र हुनसक्छ हामी 12 तारिक पछाडि पनि जान सक्छौँ या त्योभन्दा अगाडि पनि हुनसक्छ। जस्तो आउँछ हामी एकदमै रेडी छौँ, किनभने आसाम त्यति टाढो होइन, 6-7 घन्टामा हामी के अरे श्रीरामपुर बोर्डर काटिहाल्छौँ र यो चाहिँ हाम्रो अवश्य रहन्छ।
दाजु, एनआरसी अघि त।
भन्नु चाहेको चाहिँ पश्चिम बङ्गालको प्रसङ्गमा भनेको होइन। भोलि पश्चिम बङ्गालमा त हामी एफेक्टेड छौँ, तर पश्चिम बङ्गालमा हामीले रोक्यौँ भने तर अरू जग्गा हाम्रो गोर्खा जातिहरूलाई फेरि त्यसको असर पऱ्यो भने हामीले चाहिँ सर्वभारतीय स्तरमा हेर्दैछौँ यसमा चाहिँ, सर्वभारतीय स्तरमा। किनभने अहिले भारतीय जनता पार्टी सरकारको यो एनआरसी आसाम पछाडि दिल्ली र पश्चिम बङ्गालमा ज्यादा उनीहरूले फोकस गरिरहेको छ। तथापि यो गर्नुभन्दा अगाडि नै अरू प्रान्तमा पनि लाग्नु सक्छ। अरू प्रान्तमा पनि हिमाचलमा पनि हाम्रो गोर्खा जाति छ, उत्तराखण्डमा छ, दिल्लीतिर छ, महाराष्ट्रतिर छ, अन्य प्रान्तमा छ। भरे हामीले पर्टिकुलर र एउटा निर्दिष्ट राज्यलाई मात्रै ल्यायौँ भने त्यो राज्य मात्रै बाँच्न सक्छ, तर त्यो राज्यदेखि अन्य राज्यमा बस्ने हाम्रो सन्तानहरू फेरि विस्थापित हुनसक्छ। त्यसले गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चाले चाहिँ यो टेक लिएको छ कि सर्वभारतीय स्तरको गोर्खा जातिलाई सुरक्षा प्रदान गर्नको निम्ति। अहिले जुन कार्य किनभने यो अब अहिले चुनावको सकेको 3 महिना मात्रै भयो र अब जे कुरो पनि नर्मलमा आउनु अलिक टाइम लाग्छ। तथापि अहिले चेयरम्यान हाम्रो अनित थापाज्यू हुनुहुन्छ, उहाँले स्थलगत भ्रमण पनि गरिरहनु भएको छ, लालकुटी पनि बसिरहेको छ। जुन स्तरमा उहाँले मैले जुन एज अ चेयरम्यान मैले चलाएको थिएँ त्यही प्रकारले उहाँले चलाउनु भइरहेको छ र अहिले धेरैवटा कामहरू नयाँ पनि आइरहेको छ। चाँडै नै तपाईँहरूलाई एउटा सूचना पनि दिन्छौँ कि 31वटा पुल नयाँ जो वल्लो फाँटदेखि पल्लो फाँट गर्ने, त जहाँ चाहिँ बाटोघाटो थिएन, जसलाई चाहिँ अब घुमेर जानुपर्थ्यो त्यो अर्को डाँडा जानुको लागि, त्यो बिचको बाटो गर्नुको लागि 31वटा पुल जो ब्रिजहरू आउँदैछ त्यो 31वटा ब्रिज चाहिँ सायद जनवरीभित्रमा हामी हाम्रो चेयरम्यान साहबले यसको भूमि पूजाहरू गरेर उद्घाटन गर्छ।
हजुर,
सर गलत हो, त्यो चाहिँ भन्नु सुहाउँदैन, किनभने प्रधानमन्त्री परिवर्तन भयो भन्दामै सरकारमा त्यो सुस्त गति र तीव्र गति भन्ने हुँदैन। बिनय तामांग चाहिँ चेयरम्यान, अहिले अनित थापा छ, उहाँले पनि आफ्नो कार्यशैली अनुसार काम गरिरहनु भएको छ। यो देख्दाखेरि चाहिँ के हुन्छ भने म जसरी मतलब डेली अफिस बस्थेँ उहाँ बस्नु सकेको छैन, किनभने उहाँले उहाँको आफ्नो कार्यशैलीमा आउँछ। किनभने उहाँले स्थलगत भ्रमण हेरेर मात्रै त्यहाँको नेसेसिटीलाई, त्यहाँको निडलाई हेरेर मात्रै उहाँले पास गर्नुहुँदैछ। र यो होइन कि म हुँदा चाहिँ एकदम स्पिडमा काम हुँदै थियो र अहिले अनित थापाज्यू हुँदाखेरि चाहिँ कम्ती हुँदैछ, होइन। त्यो जिटिएले बराबर काम गर्छ, इन्जिनियरिङ सेक्सन त्यतिकै लागि परिरहेको छ, सेक्रेटरीहरू राम्रो काम गरिरहेको छ, अनित भाइले पनि राम्रो गरिरहनु भएको छ, सबैले बोर्ड अफ एडमिनिस्ट्रेटरले राम्रो काम गरिरहेको छ। यो अलिकति हेराइमा मात्रै त्यो परिवर्तन हो।
होइन, यहाँ कुरा चाहिँ अनित थापा र बिनय तामांगको कार्यप्रणालीको कुरा होइन, तर इलेक्सनभन्दा अगाडि जुन काम जस्तो प्रकारले हुँदै थियो त्यो चाहिँ अलिक कम्ती।
होइन, मैले भनिहालेँ, अब इलेक्सन सकेको भर्खर 3 महिना भयो, अनि 3 महिनामा त 23 तारिक मईमा मतगणना भएको, त्यसको 8 दिन अझै जोड्नुहोस्, किनभने मतगणना भएर पनि 8 दिनसम्म त्यो कोड अफ कन्डक्ट लाग्छ। त्यहाँदेखि फेरि त्यो अफिसरहरू नर्मलमा आउनुको लागि टाइम लाग्छ। र अहिले घडी यो त्यसलाई के भन्नु, अब ट्रान्जिसन पिरियड भन्नु के भन्नु, त्यो भएकोले गर्दाखेरि मात्रै अलिकति त्यो भएको, नत्र पनि त्यस्तो होइन। जसरी हामी 6पल्ट म कोही बेला अनित थापा भाइ पनि जानुभयो मसँग, कोही बेला अमरसिंह राई सर पनि जानुभयो क्यालकाटा, तर मेरो चाहिँ अहिले 6पल्ट भइसक्यो। र 6पल्टमा 6पल्ट राज्य सरकारले जुन कुरो हामीले मागेको थियौँ त्यो हामीले ल्याएर आउँदैछौँ, त्यसले गर्दा त्यसमा कुनै प्रकारको कमी आएको छैन।
दाजु, अझै एउटा
अब भेरिफिकेसनहरू चल्दैछ स्कुलबाट, त्यसको त्यो भेरिफिकेसन चाहिँ तपाईँहरूले यो नसम्झिनुहोस् कि त्यो नै रिस्क बनिन्छ भन्ने पनि छैन। त्यसको सेकेन्ड भेरिफिकेसन पनि हुन्छ, थर्ड भेरिफिकेसन हुन्छ। अनि अहिले फर्स्ट भेरिफिकेसनलाई नै तपाईँहरूले चाहिँ सम्पूर्ण रूपले 100% यही नै हो भन्नु सक्दैन। त्यो चाहिँ अब अहिले स्कुलबाट चाहिँ हामीले मागेको मात्रै हो, तर स्कुलबाट आइसकेको लिस्टलाई चाहिँ फेरि अझै भेरिफाई गर्नुपर्छ। त्यो भेरिफाई गरेर त्यो भेरिफाईबाट पनि निस्किसकेपछि थर्ड भेरिफाई छ, त्यो मेथड त आफ्नो आफ्नो छ, दुईवटा मेथड त अझै सकेको छैन, दुईवटा त्यो गरिसकेपछि गर्छौँ। तर जे हामी भन्दैछौँ यहाँको बेरोजगार भाइ बहिनीहरूले, जसले फेरि कतिजनाले हाम्रो भाइ बहिनीहरू सरगुरुआमाहरू छ जसले 10-15 वर्ष भोलिन्टियर गरिरहेको छ, उहाँहरूले न्याय पाउनुपर्छ, न्याय दिनुपर्छ हामीले। यो सबै कुरोहरू लिएर हामी शिक्षा सम्बन्धी चाहे प्राइमेरी लेभलको होस् या सेकेन्डरी लेभलको होस् या अप्पर प्राइमेरी लेभल होस् या कलेज लेभल होस्, हामी यसलाई राम्रो बनाउन चाहन्छौँ। र यही प्रक्रियामा यदि त्यहाँ भ्याकेन्सी छ भने अझै तपाईँलाई यो जान्न चाहन्छु, अहिले त अब जुन भेरिफिकेसन हुँदैछ त्यो मतलब ऱ्यान्डम टाइपले हुँदैछ, तर भोलिको दिनमा स्याङ्सन पोस्ट पनि हामी हेर्छौँ। स्याङ्सन पोस्टमा कोही बेला पुगेको हुँदैन, त्यो स्याङ्सन पोस्टमा पनि कोही एकजना त्यो सब्जेक्ट म्याटर ल्याएको छ भने त्यसलाई पनि हामी हाल्न चाहन्छौँ।
यो 652 जनामै आउँछ यो भेरिफिकेसन कि 652को अलग हुन्छ?
होइन, यसको चाहिँ यसो कोही भोलिन्टियर पनि छ यहाँ थुप्रो किसिमको। अहिले म तपाईँहरूलाई तपाईँको उसमा भन्छु, पहिला 11वटा टिचरहरूको 11वटा एसोसिएसन थियो, युनियन थियो, आफ्नो आफ्नो थियो। अहिले बढेर 15वटा भएको छ। 15वटा हुँदा एउटै स्कुलमा गयो भने तपाईँहरू 5जना टिचर भेट्नुभयो भने 5जना नै फेरि कुन कुन एसोसिएसनमा छ, मतलब केस भिन्न भिन्न छ। र यसलाई सबै समग्रमा हामीले ल्याएर चाहिँ अहिले काम गर्दैछौँ। र अब यो चाहिँ होइन कि हामीले 40,000 50,000 काम या 10,000 काम निकाल्न सक्छौँ भन्ने छैन, तर स्कुलमा जिटिए क्षेत्रको स्कुलमा जे जति पोस्ट अहिले खाली छ र उहाँहरूले गरिरहेको छ त्यो त्यसमै नै सीमित बस्छ। भाँडा त त्यति नै हो, त्योभन्दा ज्यादा त हामी हाल्नु पनि सक्दैनौँ र अरूमा अरू गर्दै जान्छौँ।
जिटिएले अब यो एजुकेसनमा अहिले धेरै काम गरिरहेछ हामीले।
इलेक्सनको लागि चाहिँ यस्तो हो, जो अहिले कन्स्टिट्युन्सीको डिलिमिटेसनको कुरा आउँदैछ। कन्स्टिट्युन्सीको डिलिमिटेसनमा चाहिँ पहिला अब जो जिटिएको समष्टिहरू बन्ने, कन्स्टिट्युन्सीहरू बन्ने, त्यति बेला कतिवटा जग्गामा चाहिँ अलिकति भुल भएको छ, त्यो यता सजिलो हुने जग्गालाई चाहिँ अर्कोमा हालिरहेको छ। त्यसको चाहिँ अहिले डिएम दार्जिलिङकोबाट सुरु भइसकेको छ, मतलब एउटा डिलिमिटेसनको काम। तर अल पार्टीलाई बोलाएको छैन, किनभने त्यो अर्डर आएको छैन। अर्डर आएपछि अल पार्टीलाई बोलाएर देखाउँछ। अनि अर्को कुरो म तपाईँहरूलाई बारम्बार पहिलादेखि म जनसभातिर भन्थेँ, गोरुबथानलाई चाहिँ दुईवटा बनाउनै पर्छ अनि त्यो माग हामीले राखेको छौँ। सायद अब योपालिको चुनाव हुन्छ भने चाहिँ जिटिएको 45वटा समष्टिमा त होइन, 46वटा समष्टिमा।